सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। शीतल निवास वार्ता अन्यलग्रस्त बन्दै जाँदा देशमा संकटकालको जोखिम। संसद विघटनको विषयमा वार्ता अड्किएपछि सरकार गठन नै अन्यलमा। जेनजी प्रदर्शनका क्रममा भएका विभिन्न घटनामा परी मृत्यु हुनेको संख्या 51 पुग्यो। आगजनी भएका भवनभित्र जलेको शव भेटिने क्रम जारी। कैलालीमा सुदूरपश्चिम प्रदेश र संघीय सरकारका कार्यालय जलेपछि सबै सेवा प्रभावित, कर्मचारीहरू क्षति सङ्कलन सहितको मुचुल्का निर्माणमा व्यस्त। पूर्ण रूपले सार्वजनिक सवारी साधन सञ्चालन नहुँदा यात्रुहरूको बिचल्ली, सुरक्षाको प्रत्याभूति नभएसम्म सवारी साधन नचलाउने व्यवसायहरूको अडान। र बाढीका कारण बर्दियाको ठाकुरबाबा नगरपालिकाको केही वडाहरूसहित विभिन्न स्थानका बस्तीहरू डुबानमा, बाढी प्रभावितहरू सुरक्षित स्थानमा। समाचार अब विस्तारमा। जेनजी आन्दोलनमा संलग्न युवा अगुवाहरूको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा अन्तरिम सरकारको नेतृत्व तयार भए पनि अहिलेसम्म देशले नयाँ सरकार पाउने तय भएको छैन। 3 दिनदेखि कार्कीको नाम आए पनि राष्ट्रपति रामचन्द्र पौडेल र आन्दोलनकारी बीचमा संसद विघटनका विषयमा सहमति भएको छैन। वार्ता टुङ्गो नलागेर तत्काल नयाँ सरकार गठन हुन नसकेमा संकटकाल लगाउने प्रस्ताव सेनाले प्रस्तुत गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। संकटकाल टार्न छिटोभन्दा छिटो निष्कर्षमा पुग्न राष्ट्रपतिले अधिकतम प्रयास गरिरहेको शीतल निवासको दावी छ। जेनजी प्रतिनिधिका सबै मागसँग राष्ट्रपति सहमत हुनुभएको र अब संविधानको संरक्षण गर्ने दायित्व पूरा गर्न संविधानको धारा 61 को 4 प्रयोग गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने नयाँ मन्त्रीपरिषदको सिफारिसमा नयाँ निर्वाचनको घोषणा गर्ने प्रस्ताव राष्ट्रपतिको छ। नयाँ निर्वाचन घोषणा भएपछि संसद स्वतः भङ्ग हुने राष्ट्रपतिको भनाइ छ। तर जेनजीले संसद विघटन गर्नुपर्ने अडान राखेको छ। विघटन नगर्दा पुरानी नेतृत्व आउने खतरा रहेको उनीहरूको भनाइ छ। उता सेनाले भने यस्तो अव्यवस्थामा लामो समय जान नसकिने भएकाले संकटकाल लगाउने विकल्प राष्ट्रपति समक्ष प्रस्तुत गरेको छ। सिंहदरबारभित्र गृह मन्त्रालयको निर्माणाधीन नयाँ भवनमा आगामी प्रधानमन्त्रीलाई राख्ने तयारी गरिएको छ। मुख्य सचिव एकनारायण अर्याल सहित सचिवहरूको टोलीले गरेको अध्ययनमा यो विकल्पबारे कुरा भएको छ। आन्दोलनका क्रममा अधिकांश कार्यालयहरू र कार्यालयका सामग्रीहरू तथा उपकरणहरू जलेपछि सबै प्रकारका सेवाहरू सञ्चालन गर्न कठिनाई भएको छ। देशको राजनैतिक अवस्था जटिल मोडमा पुगेको छ। यस्तो अवस्थामा कसरी निकास प्राप्त गर्न सकिएला भनेर आज हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अबको यो अवस्थामा राजनीतिक निकास गर्दाखेरि सबभन्दा सुरुमा प्रधानमन्त्री बनाउँदाखेरि नै संविधान बाधक बन्छ। संविधानको कुनै पनि धारामा यो अवस्थामा प्रधानमन्त्री चयन गर्ने, सरकार बनाउने भन्ने छैन र यसलाई जसरी हुन्छ पहिले नै यो संविधानमा जसरी सकिन्छ त्यो बुँदा थपेर सरकार बनाउँदा राम्रो हुन्छ।
हालको परिस्थिति अनुसार सेनाले सत्ता चाहिँ आफ्नो हातमा लिएर शान्ति सुरक्षा कायम गर्नुपर्छ देश र जनताको चाहिँ सुरक्षाको लागि र केही समयपछि स्वतःस्फूर्त रूपमा चाहिँ फेरि जनताको शासन प्रजातन्त्र चाहिँ मास्न नपाइने गरेर जनताको शासन जनतालाई नै फिर्ता गर्नुपर्छ। अहिलेको निकास नै त्यही हो।
अलिकति सक्षम मान्छे चुनेर बुझेर त्यस्तो मान्छेलाई नेतृत्व गर्ने ठाउँमा पुर्याएर युवाहरूको मागलाई पनि अगाडि बढाउँदै लगेर राम्रोसँग यो देशलाई निकास दिए हुन्थ्यो। यस्तो अस्तव्यस्त कति दिनसम्म राख्नु, यस्तो भएर देश चल्दैन। अलिकति सक्षम व्यक्तिको खाँचो छ।
अबको राजनीति निकास भनेको कति पनि नढिलाएर सकेसम्म यो संविधानमा टेकेरै गर्न सकिने काम त्यो गर्नु पर्ला। अन्यथा त्योभन्दा अलिकति यो ठुलो क्रान्ति नै भएको हुँदाखेरि यसमा अलिकति अगाडि बढेर भए पनि ढिलाउँदाखेरि हामीले पकाएको राम्रो पकवान पनि त बिग्रन सक्छ। त्यस्तै यो हामीले जे उपलब्धि गरेका छौँ त्यो उपलब्धि पनि फेरि बिग्रन सक्छ।
संविधानको नियम संविधानलाई पालना गरेर अब आउने सरकार बनाउँदा ठिक होला। जसरी भए पनि उहाँको पुरा काम पुरा उहाँले भनेको पुरा नहुँदासम्म चाहिँ यत्रो आन्दोलनको केही कामै हुन्न, त्यो यत्रो समयसम्म गरेको आन्दोलनको केही कामै हुन्न। उहाँले भनेको चाहिँ उहाँ संविधान अनुसार नियम पालना गरेर त्यही संविधानलाई राखेर काम गर्दा ठिक होला।
देशभर जेनजी समूहले गरेको हिंसात्मक प्रदर्शनले जनधनको क्षतिसँगै नियन्त्रण बाहिर पुगेको सुरक्षा अवस्था बिस्तारै लयमा फर्किन थालेको छ। मुलुकको विषम परिस्थितिलाई दृष्टिगत गर्दै नेपाली सेनाले मंगलबार रातिदेखि सुरक्षाको नेतृत्व सम्हालेपछि थप हिंसात्मक गतिविधि रोकिएको हो। आपराधिक गतिविधि नियन्त्रण गर्न सेना परिचालन भएपछि आगजनी, तोडफोड, लुटपाट र उच्छृङ्खल गतिविधि रोकिएको हो। हिंसात्मक प्रदर्शनका क्रममा आगजनी र तोडफोडले ध्वस्त भएका मुलुककै मुख्य प्रशासनिक क्षेत्र सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका ऐतिहासिक भवनमा लगाइएको आगो नियन्त्रणमा लिई सामान्य सरसफाइपछि कार्यालयको सेवा पुनः सञ्चालनको प्रयास भइरहेको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले शान्ति सुरक्षाको अवस्था सुदृढ बनाई जनजीवन सामान्य बनाउनेतर्फ प्रयास भइरहेको बताउनुभयो। उहाँले शान्ति सुरक्षा कायम गरी जनजीवन सामान्य बनाउन सुरक्षा तैनाथी बढाइएको बताउनुभयो। शंकास्पद स्थानमा रहेका बाहेक प्राय सबै जिल्लाहरूमा कर्फ्यू हटाइएको छ भने निषेधाज्ञालाई कायमै राखिएको छ। पश्चिम नेपालका तीनवटै प्रदेशका बजारहरू निर्बाध रूपमा सञ्चालनमा छन् भने मानिसहरूको चहलपहल पनि बढ्दै गएको छ। जेनजी प्रदर्शनका क्रममा भएका विभिन्न घटनाहरूमा परेर मृत्यु हुनेको संख्या 51 पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले मृतकको संख्या 51 पुगेको बताउनुभयो, जसमा काठमाडौँ उपत्यकामा मृत्यु भएकोदेखि देशका विभिन्न जिल्लाहरूमा भएको हिंसात्मक झडपमा परेर अहिलेसम्म 51 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। 3 प्रहरी, 1 भारतीय महिला सहित 51 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। यसैबीच भाटभटेनी सुपरमार्केटको धरान शाखामा 4 जनाको शव फेला परेको छ। आज दिउँसो दोस्रो तल्लामा एउटा र तेस्रो तल्लामा 3 जनाको शव भेटिएको हो। इलाका प्रहरी कार्यालय धरानले जलेको अवस्थामा भेटिएको शवको पहिचान खुलेको छैन। भेटिएको शव आगलागी भएको भाटभटेनीमा लुटपाट गर्न गएकाहरूको हुन सक्ने प्रहरीले आशंका गरेको छ। पहिलो दिनको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 21 थियो। कैदी मात्रै 9 जना मारिएका छन्। बाँकेको बाल सुधार गृहभित्र भएको झडपमै 5 जनाको मृत्यु भएको छ भने 3 जना प्रहरी जलेको अवस्था मृत भेटिएको पनि प्रहरीले जानकारी गराएको छ। घटनामा ज्यान गुमाएका प्रहरीहरूको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोच ही पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा जेनजी आन्दोलनबाट नेताका घरदेखि सरकारी कार्यालयहरू जलेर नष्ट भएका छन्। आन्दोलनबाट कर्णाली प्रदेशका अधिकांश कार्यालयमा आगजनी हुँदा सेवा प्रवाहमा समस्या भएको छ भने क्षतिको मूल्याङ्कन गर्न स्थानीय प्रशासनले तयारी गरेको छ।
जेनजी आन्दोलनका कारण कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेका सरकारी कार्यालय र निजी केही संरचनाहरूमा ठूलो क्षति पुगेको छ। भ्रष्टाचार, अनियमितता र व्यतिथिका विरुद्ध जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले उग्र रूप लिएपछि सुर्खेतमा पनि नेताका घरदेखि सरकारी निवास र कार्यालयहरूमा ठूलो क्षति पुगेको छ। आन्दोलनका क्रममा सोमबार अराजक युवाहरूको भिडले सुर्खेतमा रहेका प्रदेश र सङ्घीय कार्यालय, नगरपालिका, वडा कार्यालय र राजनैतिक दलका कार्यालयहरूमा तोडफोड र आगजनी गरेका थिए। वीरेन्द्रनगर नगरपालिका 6 मा रहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चाको पार्टी कार्यालयमा तोडफोडसँगै आगजनीको सुरुवात गरेका थिए। त्यहाँ भएका सबै सामानहरू जलेर नष्ट भएका छन्। यस्तै आन्दोलनकारीले प्रदेश लेखा नियन्त्रकको कार्यालयमा पनि पूर्ण रूपमा क्षति पुर्याएका छन्। पार्किङमा राखिएका सवारी साधनसँगै कार्यालयभित्र पसेर गरिएको तोडफोड र आगजनीका कारण लेखा सम्बन्धीका सम्पूर्ण कागजात, कम्प्युटर, प्रिन्टर लगायतका भौतिक संरचना पूर्ण रूपमा नष्ट भएका छन्। आन्दोलनकारीले प्रत्यक्ष नागरिकसँग जोडिने नापी कार्यालय, वीरेन्द्रनगर नगरपालिका लगायतका सरकारी कार्यालयहरूलाई निशाना बनाएका थिए। नापी कार्यालयमा आगजनीका कारण कार्यालयका जग्गा नाप जाँच सम्बन्धीका सम्पूर्ण कागजातहरू र सर्भर जलेर नष्ट भएको छ।
प्रदेश सरकारका संरचनाहरू, यहाँको कर्णाली प्रदेश सभादेखि लिएर मुख्यमन्त्री कार्यालयदेखि लिएर कर्णाली प्रदेशका टोटल 5वटा र सङ्घीय तथा अन्य सरकारी कार्यालय तथा अन्य संरचनाहरू 21, टोटल 16 गरेर 21वटा कार्यालय त्यो चाहिँ क्षति भएको छ।
आन्दोलनकारीले नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, उनका भाइ डाक्टर डम्बर खड्का, कर्णालीका मुख्यमन्त्री एमलाल कँडेल, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल र उपप्रमुख नीलकण्ठ खनालको घरमा तोडफोड र आगजनीसँगै लुटपाट समेत गरेका छन्। आन्दोलनकारीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सरकारी वकिल कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयमा भौतिक संरचनामा अरबौंको क्षति पुर्याएका छन्। कर्णाली प्रदेश सभालाई कब्जामा लिएर बैंक एटिएम सहित आगलागीबाट पूर्ण रूपमा ध्वस्त भएको छ। सरकारी कार्यालय र निजी घरहरूमा पुगेको क्षतिको यकिन विवरण लिन समिति गठन गरेर 3 दिनभित्र प्रतिवेदन बुझाउन स्थानीय प्रशासनले निर्देशन दिएको छ।
क्षति मूल्याङ्कनको लागि हामीले हाम्रो कार्यविधि अनुसार हामीले समिति गठन गरिसकेका छौँ। 3 दिनको समय दिएर यो घटनाको क्रममा भएका क्षतिहरू सम्पूर्ण विवरण सङ्कलन गर्ने, त्यसपछि गएर यसको प्रमाणहरू सङ्कलन गर्ने र यसको विवरण सङ्कलन गर्ने एउटा समिति गठन गरेका छौँ। त्यो समितिले 3 दिनभित्र आफ्नो प्रतिवेदन दिन्छ। सेवा प्रवाहको सन्दर्भमा चाहिँ आइतबारदेखि हाम्रा धेरैजसो सेवा प्रवाहहरू सञ्चालित हुने नै छ।
प्रदर्शनकारीले वीरेन्द्रनगर नगरपालिका स्थित वडा नम्बर 1, 2, 3, 6, 7, 8, 9 र 11 नम्बर वडा कार्यालयमा आगजनी गरी पूर्ण रूपमा क्षतिग्रस्त बनाएका छन्। सेवाग्राहीले भरिभराउ हुने अधिकांश सरकारी कार्यालयहरू यति बेला सुनसान छन्। सरकारी कर्मचारी कार्यालय पुग्ने गरे पनि सेवा प्रवाह दिन सकेका छैनन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
सुदूरपश्चिम प्रदेश सरकार र संघीय सरकारका कार्यालय जलेपछि कामकाज प्रभावित भएको छ। कैलालीका धेरैजसो सरकारी कार्यालयहरू आगजनीबाट क्षति भएपछि ती कार्यालयबाट नागरिकले प्राप्त गर्ने सेवा प्रभावित भएको हो। सेवाग्राहीको दैनिक भिडभाड रहने महत्त्वपूर्ण कार्यालयहरू जलाइएपछि क्षतिको विवरण सङ्कलनसहित मुचुल्का बनाउने काम भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालय तथा मातहतका निकाय र संघीय सरकारका सरकारी कार्यालयहरूको भौतिक संरचनादेखि लिएर आवश्यक उपकरणहरू, सवारी साधनहरू, फर्निचर, कागजात लगायतका सामग्री जलेपछि अधिकांश कार्यालयहरूको सेवा ठप्प भएको छ। भौतिक संरचना र आवश्यक सामग्री जलेपछि कर्मचारी पनि अलमलमा परेका छन्। कार्यालय कसरी सञ्चालन गर्ने भन्ने अन्यलतामा रहेको बताउँदै शहरी विकास तथा भवन डिभिजन कार्यालय कैलालीका प्रमुख इन्जिनियर झङ्कर थापाले सरकारको निर्देशन कुरिरहेको बताउनुभयो।
अब अहिले चाहिँ अब कार्यालय सञ्चालन कसरी गर्ने, के गर्ने भन्ने कुरा त अब हामी अन्यलमै छौँ, किनकि अब कार्यालयको स्थिति पनि देखिसक्नुभयो। कार्यालय सञ्चालन गर्न सक्ने अवस्थामा
स्थिति पनि छैन र कसरी सञ्चालन गर्ने के गर्ने भन्ने हामी केही भन्न सक्दैनौँ। अब के निर्देशन आउँछ, अब के निर्देशन आउला होइन, अब केही माथि अब तालुक निकायबाट हामीलाई केही निर्देशन आएपछि त्यस पछाडि हुने। अब अहिले चाहिँ हामी यत्तिकै अन्यलमा बसिराखेका छौँ।
आन्दोलनका क्रममा जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय, आन्तरिक राजस्व कार्यालय, कैलाली भन्सार कार्यालय, डिभिजन वन कार्यालय, कारागार कार्यालय लगायतका सरकारी कार्यालय जलेका थिए। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयहरू र मातहतका कार्यालयहरू पनि जलेका थिए। आगजनीपछि ध्वस्त बनेका कार्यालयहरूमा कर्मचारीहरू बिस्तारै आउन थालेका छन्। क्षतिको विवरण सङ्कलन गर्दै मुचुल्का बनाएर कामकाज सुरु गर्ने तयारी थालेको सुदूरपश्चिम प्रदेश सभाका सूचना अधिकारी युवराज जोशीले बताउनुभयो।
कार्यालय सञ्चालनको अब उसमा त अब उच्च स्तरीय केही निर्देशन आउला, त्यस तत्पश्चात के कसरी गर्ने भन्ने कुराहरू हुने भए। अब अहिले हामी तत्काल चाहिँ अब यो आन्दोलन पश्चात क्षति भएका चाहिँ सामानहरूको बाहेक अब हामीसँग चाहिँ सचिवालयमा के कति माल सामानहरू बाँकी छन्, सद्य अवस्थामा छन् भन्ने एउटा विवरण तयार गर्दैछौँ।
आन्दोलनका क्रममा कैलालीका गोदावरी नगरपालिका, कैलाली गाउँपालिका, घोडाघोडी नगरपालिका र गौरीगंगा नगरपालिका लगायतका स्थानीय तहमा पनि आगजनी भएको थियो। आगजनीपछि अधिकांश कार्यालयहरूको सेवा ठप्प भएको छ। कार्यालयमा हाजिर भएर कामकाज सुरु गर्नका लागि प्रदेश सरकारको निर्णयको पर्खाइमा बसेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका प्रवक्ता भरत श्रेष्ठले बताउनुभयो।
हामी निकट भविष्यमा चाहिँ त्यो गर्ने नै छौँ र अहिले चाहिँ हामी कर्मचारीहरू चाहिँ अनौपचारिक रूपमा चाहिँ यहाँ सम्पर्कमै छौँ। हामी चाहिँ अनौपचारिक रूपमा आउने, उसको चाहिँ रेखदेख गर्ने त्यो विषयमा हामी तल्लीन नै छौँ।
आन्दोलनका क्रममा आगजनी भएपछि कैलाली जिल्ला अदालत, मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालयबाट दिने सेवा अनिश्चित समयका लागि स्थगित गरिएको छ। सरकारी कार्यालयहरू आगजनीबाट पुरै ध्वस्त भएका कारण नागरिकलाई सेवा प्रदान गर्ने कुराको निश्चितता नरहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। केही दिनदेखि सुनसान बनेका सरकारी कार्यालयहरूमा बिस्तारै कर्मचारीहरू आउन थालेका छन्। यसले केही चहलपहल बढाएको छ र सेवा कसरी प्रवाह गर्ने भन्ने छलफल पनि चलिरहेको छ। यद्यपि कहिलेबाट सेवा सुरु गर्ने र कसरी सेवा सुरु गर्ने भन्ने अन्यलता कर्मचारीहरूमा देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
देशका विभिन्न जिल्लाहरूमा कर्फ्यू र निषेधाज्ञा खुकुलो बन्दै गएको भए पनि सार्वजनिक सवारी साधनहरू नचल्दा यात्रुहरूलाई समस्या भएको छ। शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायले दिउँसोको समयमा निषेधाज्ञा र रातिको समयमा कर्फ्यूलाई खुकुलो बनाउँदै लगेको छ। कर्फ्यू र निषेधाज्ञा हटेको बेलामा पनि सार्वजनिक सवारी साधनहरू सञ्चालन हुन सकेका छैनन्। आफ्नो साधन नहुनेहरू पैदलै हिँड्न बाध्य भएका छन्। हवाई यात्रुहरूलाई सबैभन्दा धेरै समस्या परेको छ। गत बुधबार बेलुकादेखि अन्तर्राष्ट्रिय र हिजोदेखि आन्तरिक उडान सुरु भएको छ। कर्फ्यू र निषेधाज्ञाको अवधिमा पनि हवाई यात्रुले आफ्नो उडानको टिकट देखाई विमानस्थलसम्म आउजाउत गर्न सक्ने भनिएको छ। तर सार्वजनिक बस र ट्याक्सी चल्न नसक्दा हवाई यात्रुहरू पैदलै हिँड्न बाध्य छन्। पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा पनि लामो दूरीका सवारी साधनहरू सञ्चालनमा समस्या देखिएको छ। कतिपय स्थानमा छोटो दूरीका साधन पनि नचल्दा हजारौं यात्रुहरू बिचल्लीमा परेका छन्। यातायात व्यवसायीहरूले सुरक्षाको प्रत्याभूति नभएसम्म सवारी साधन चलाउन नसकिने बताउँदै आएका छन्। गत 24 गतेको प्रदर्शनपछि भड्किएको हिंसाको नाजायज लाभ उठाएर भागेका करिब 2000 कैदीबन्दी विभिन्न स्थानबाट पक्राउ परेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यसमध्ये केहीलाई स्थानीयले समातेर प्रहरीलाई जिम्मा लगाएका हुन् भने केही आफै सम्पर्क गरेर फर्किएका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार केन्द्रीय कारागार सुन्धारा र नक्खु कारागार सहित 26 कारागार तथा बन्दी गृहबाट 13,061 कैदीबन्दी भागेका थिए। 11,500 कैदीबन्दी अझै फरार भएका छन्। देशभरका 26वटा कारागारबाट भागेका मध्ये केही कैदीबन्दी कारागार फर्किए पनि अझै 11,461 कैदीबन्दी फरार नै रहेको विभागले जनाएको छ। नेपाल प्रहरी प्रधान कार्यालयले भागेका कैदीबन्दीलाई सम्बन्धित कारागारमा फिर्ता हुन आग्रह गरेको छ। बाँकेको नौबस्ता कारागारबाट फरार 149 मध्ये 7 कैदीबन्दीलाई नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको छ। उनीहरूमध्ये एकजनाले इलाका प्रहरी कार्यालय कोहलपुरमा आत्मसमर्पण गरेका छन् भने अन्य 6 जनालाई जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरेको कारागारका जेलर जालन्धर भूषालले बताउनुभयो। बैतडीबाट भागेका 62 जना कैदीबन्दी मध्ये 10 जना सम्पर्कमा आएको जिल्ला प्रहरी कार्यालय बैतडीले बताएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक प्रकाश राणा भाटले कारागारबाट भागेका 273 कैदीबन्दीलाई पक्राउ गरिएको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
भन्ना यो गैरा घरकी उजली जसी काम अद्द लाछ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भन्या हौ रे।
हेर यैका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ ब? बेली पारेर आउन खेत काम अद्द लाग्या बेला चिल्को पडिबर एक घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मद्दी बन।
ठुला रुख बिजुलीका लगलग हो भने डर हुने, नान्नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। इसरी सर्ग गड्किने बेला मोबाइल लैजाबर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाबर घोटा पड्डु रामणो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यैकी त भौतै डर हुने रहेछ। नै जानु पयो ऐल।
है है, जन जा इसाडी।
सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोइ लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुसलधारे वर्षापछि बाढीले बर्दियाको ठाकुरबाबा नगरपालिकाका विभिन्न वडाहरूसहित कैयौं बस्तीहरू प्रभावित बनेका छन्। ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 6, 7 र 8 का 100 बढी घरहरू डुबानमा परेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जबाट बग्ने खरे खोलाबाट आएको बाढीले घरहरू डुबानमा परेका हुन्।
बर्दिया राष्ट्रिय निकुञ्जबाट आउने औराई नदी गिठे नालामा मिसिएका कारण बाढी तथा डुबान हुँदा ठाकुरबाबा नगरपालिका प्रभावित भएको छ। बाढी तथा डुबानका कारण मानवीय क्षति नभए पनि नागरिकका घरहरू, पशु चौपाया र सडकमा क्षति भएको हो। बाढीले स्थानीयका घरका भित्ता ढलेका छन् भने लत्ता कपडा र खाद्यान्न बगाएको मात्र छैन, खेतमा लगाएको धान बालीमा समेत क्षति गरेको छ।
क्षति त अब घर पनि बगायो, अब के के धान चामल सब सबै बगाइदियो।
अन्नपात केही छैन?
सब कपडा सपडा, बाबुको किताब कापी सबै।
बाढी तथा डुबानबाट प्रभावित 599 घरमध्ये 119 घरभित्र पानी पसेर क्षति भएको हो। जसमध्ये 55 घर पुनर्निर्माण गर्नुपर्ने अवस्था भएको ठाकुरबाबा नगरपालिकाले जनाएको छ। ठाकुरबाबा नगरपालिकाको आजै बसेको विपद व्यवस्थापन समितिको बैठकले पहिलो चरणमा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने, दोस्रो चरणमा विस्तृत तथ्याङ्क सङ्कलन गर्ने, तेस्रो चरणमा घरहरू पुनर्निर्माण गर्ने र चौथो चरणमा सङ्घ संस्थाहरूलाई सहयोगको लागि आह्वान गर्ने र एकद्वार प्रणाली मार्फत राहत उपलब्ध गराउने निर्णय गरेको नगर प्रमुख तिलकराम लम्सालले बताउनुभयो।
हामीले आधारभूत कुराहरू चाहिँ तत्काल चाहिँ पुरा गर्ने गरी हामीसँग भएको डिग्निटी किटहरू लगायतको उहाँहरूलाई आवश्यक पर्ने सामानहरू हामी उपलब्ध गराउने, खानाहरूको लागि पनि व्यवस्थापन गर्ने गरी 119 घरलाई अगाडि बढेका छौँ भने 55 घरको अवस्था चाहिँ पुनर्निर्माणको छ, त्यसलाई पनि त्यही ढङ्गले प्रक्रिया अगाडि बढाउने।
बर्दिया निकुञ्जबाट मानवीय बस्ती हुँदै बग्ने खोलामा पानीको बहाव बढ्दा निकुञ्ज मध्यवर्ती क्षेत्रमा प्रत्येक वर्ष डुबान र बाढीको घटना हुने गरेको छ। यस्ता खहरे खोला समयमै सरसफाइ तथा व्यवस्थित गर्न सकेमा बाढी र डुबानबाट केही हदसम्म जोगाउन सकिन्छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरबाबा, बर्दिया।
रूपन्देहीको सीमानाका बेलेह्याबाट ग्यास, बुलेट, पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर, तरकारी तथा फलफूल बोकेका मालवाहक सवारी साधन आउन सुरु भएको छ। छिमेकी मुलुक भारतबाट आएका मालवाहक सवारी साधन बेलेह्या नाका हुँदै रूपन्देहीका विभिन्न स्थानमा गएका छन्। त्यसैगरी पर्यटक बोकेर आएका यात्रुवाहक सवारी साधन पनि सहज रूपमा ओहोरदोहोर गरिरहेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी डाक्टर टोकराज पाण्डेले रूपन्देहीको जनजीवन सामान्यकरणतर्फ लागेको बताउनुभयो। उहाँले अवस्था सामान्य बन्दै गए पनि तिनै तहका सुरक्षा निकायले आवश्यक सुरक्षा प्रदान गरिरहेको उल्लेख गर्नुभयो। लामो र छोटो दूरीका सवारी साधनहरू पनि सञ्चालन भएका हुन थालेका छन्। पसलहरूबाट सामान खरिद गर्न अत्यावश्यकका कामहरूमा घर बाहिर मानिसहरू निस्किएका छन्। धितोपत्रको दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्से असोज 2 गते बिहिबारसम्म बन्द हुने भएको छ। यो अवधिमा राजनैतिक अस्थिरता भएको भन्दै आउँदो साता सेयर बजार बन्द हुने निर्णय नेप्सेले गरेको हो। नेप्सेले आज सूचना जारी गरेको उक्त जानकारी दिएको छ। धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भए अनुसार भदौ 29 देखि असोज 2 गतेसम्म धितोपत्रको दोस्रो बजार कारोबार बन्द रहने नेप्सेको सूचनामा भनिएको छ। परिस्थिति सामान्य बनेमा बडा दशैंको घटस्थापनाको अघिल्लो दिन असोज 5 गते आइतबार शेयर बजार खुल्नेछ। जेनजी प्रदर्शनका कारण शेयर बजार गएको भदौ 24 गतेदेखि बन्द छ। सुनचाँदीको मूल्यमा आज नयाँ रेकर्ड कायम भएको छ। सुनको मूल्य आज तोलामा 1100 रुपियाँले बढेर तोलाको 15,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अस्ति सुनको मूल्य तोलाको 2,14,700 रुपियाँ रहेको थियो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य एकै दिन 50 रुपियाँले बढेर तोलाको 2,565 रुपियाँ पुगेको महासंघले जनाएको छ। अस्ति चाँदीको मूल्य तोलाको 2,515 रुपियाँ रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शीतल निवास वार्ता अन्यलग्रस्त बन्दै जाँदा देशमा सङ्कटकालको जोखिम। संसद विघटनको विषयमा वार्ता अड्किएपछि सरकार गठन नै अन्यलमा। जेनजी प्रदर्शनका क्रममा भएका विभिन्न घटनामा परि मृत्यु हुनेको संख्या 51 पुग्यो। आगजनी भएका भवनभित्र जलेको शव भेटिने क्रम जारी। कैलालीमा सुदूरपश्चिम प्रदेश र संघीय सरकारका कार्यालय जलेपछि सबै सेवाहरू प्रभावित। कर्मचारीहरू क्षति सङ्कलनसहितको मुचुल्का निर्माणमा व्यस्त। पूर्ण रूपले सार्वजनिक सवारी साधन सञ्चालन नहुँदा यात्रुहरूको बिचल्ली। सुरक्षाको प्रत्याभूति नभएसम्म सवारी साधन नचलाउने व्यवसायीहरूको अडान। र बाढीका कारण बर्दियाको ठाकुरबाबा नगरपालिकाको केही वडाहरूसहित विभिन्न स्थानका बस्तीहरू डुबानमा। बाढी प्रभावितहरू सुरक्षित स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।